स्वागत छ कोचे नेपाल युट्युब च्यानलमा। आज म तपाईहरूको समक्ष स्वास्थ्य सम्बन्धी केही खुराकहरू लिएर आएकी छु। सायद तपाईहरू पहिले नै यी कुराहरूमा जानकार पनि हुन सक्नुहुनेछ। यदि तपाईहरूलाई यो भिडियो हेरिसकेपछि मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। आजको टपिक छ अपच हुनु। अपच हुनु हामी सबैलाई थाहै छ। अपच हाम्रो डेली लाइफमा पनि कतिजनालाई भइरहेको हुन्छ। जुन खाना हामीले खान्छौँ त्यो चाहिँ राम्रोसँग नपचेर घरिघरि टोयलेट लागिरहने, टोयलेटै नलाग्ने जस्ता समस्याहरू हुन्छन्। यी समस्याबाट बच्नलाई हामीले घरेलु उपचार के गर्न सक्छौँ त? आउनुहोस् अब जानौँ। 2 चुट्की सेतो नुनमा 2वटा ल्वाङ मिसाई हर्रोको धुलो 1 चुट्की जति हर्रोको धुलो मिलाई मन तातो पानीमा घोलेर खानाले अपच हुने समस्या पनि हट्छ। यो हामीले घरैमा गर्न सक्छौँ। यो गर्नको लागि हाम्रो पैसा पनि खर्च हुँदैन। यो हाम्रो घरेलु उपाय हो। केराको तरकारी बनाई खान पनि सक्छौँ र केराको पकौडा पनि बनाएर खान सक्छौँ। केराको तरकारी, केराको पकौडा यस्ता केराका आइटम खानाले पनि अपच हुने समस्या हट्छ। यो पनि हामीले घरैमा गर्न सक्छौँ। 3 चम्चा कुल्थतको रसको पात खानाले पनि अपच हुने समस्या हट्छ। यो उपाय हामी घरैमा गर्न सक्छौँ। 2 केस्रा लसुन, 2टा पात पुदिना र काली मिर्च यानि कि मरिच 3-4वटा गेडा पिसेर तातो पानीमा खानाले पनि अपच हुने समस्या हट्छ। दहीमा कालो मिर्च यानि कि मरिचको धुलो मिसाएर खानाले पनि अपच हुने समस्या हट्छ। हाम्रो डेली लाइफमा 2 चम्चा प्याजको रस खानाले पनि अपच हुने समस्याहरू हट्छ। यी थिए अपच हुने समस्याका घरेलु उपचार। तपाईहरूलाई यदि यो भिडियो मन पर्यो भने तल लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।